हेलो, म एउटा बात भन्छु ल। जो जो मान्छेहरू हस्पिटलमा बिमारी भेट्न जान्छन् नि, तिनीहरूले फलफुल खानेकुरा लिएर कहिल्यै नजानु। त्यो मान्छे खानाको लायकै हुँदैन भने लगेर के फाइदा, कुहेर जान्छ। बरु त्यसलाई भेट्न जाँदाखेरि त्यसको मनै राख्नु छ भने त्यसको हातमा वा देखाएर दिन मन छैन भने केही लिफाफामा हालेर 1000, 500 वा 1500, 2000, 2500, 3000 जति सकिन्छ पैसा दिनु। त्यसले एक दुई दिनको मेडिसिन किनेर खान सकोस्। मान्छे मेडिकल बसेको मान्छेको दिमागमा कस्तो के चलेको हुन्छ, कस्तो भएको हुन्छ, त्यो हामीले बुझ्न सकिँदैन। पैसा छ छैन त्यो सब हामीले बुझ्न सकिँदैन। ए लग्यो अरे हस्पिटल भनिदिन कति सजिलो छ, तर तिनीहरूको घरमा प्रब्लम कस्तो छ, पैसा छ कि छैन कि हो। त्यही भएर त्यो खानेकुरा लिएर जानु, आएको थिएँ भनेर खानेकुरा लिएर गएर कहिल्यै देखा नपर्नु। त्यो खानेकुरा त्यो बिमारीले खान सक्दैन पनि, अनि खाने लायकको पनि छैन भने त्यो कुहिएरै जाने हो। बरु तपाईँहरू भेट्न जानुहुन्छ भने, जो पनि भेट्न जान्छ भने देखाएर दिन मन छैन, थोरै छ, देखाएर दिन सरम लाग्छ भने एउटा केही खाममा हालेर दिन सकिन्छ। दियो भने त बिमारीलाई सोच्छ के पछि दुई दिनको भए पनि मेडिसिनको पैसा त दिएको थियो भन्ने हुन्छ। त्यही भएर मान्छेलाई फलमूल लिएर जाने काम नगर्नु। खानेकुरा त त्यो सन्चो भएपछि खाइहाल्छ नि, यताउति काम गरेर सन्चो भएपछि, हिँड्न सक्ने भएपछि त कसै गरेर पनि खान्छ नि त। खाने मुखलाई भगवान्ले खोलेको ओखल हो, घान त जहाँबाट नि पर्छ। तर विपद परेको बेलामा हस्पिटल भेट्न जाँदा खानेकुरो लिएर कहिल्यै नजानु। मलाई चाहिँ त्यस्तो लाग्छ। हामी धेरै जग्गा परेका पनि छौँ त्यस्तोमा। बिजोग भएर रोएको देखेकी पनि छु मैले, मेरो आँखाले देखेकी छु। डाक्टरले यति लामो स्लिप ल्याएर दियो, अब उसँग पैसा छैन, यो लिएर आइज, यो लिएर आइज भनेको छ, अब पैसा छैन, ऊ रुन थाल्यो, बिचेत भयो। बिचरासँग पैसा भए पो गएर लिएर आओस्, डाक्टरले त लेखेर दिने काम दियो, उसँग पैसा छैन। त्यस्तो धेरै जग्गा देखेको छु मैले, मलाई थाहा छ। र हो त्यही भएर खानेकुराको बदली पैसै दिनु, अलिकति भए पनि त्यसलाई मेडिसिनको मद्दत होस्, त्यस्तो लाग्छ है मलाई चाहिँ। अरूलाई के कस्तो लाग्छ? त्यही भन्न आएको ल, गएँ। मेरो भिडियो राम्रो लाग्यो भने लाइक, कमेन्ट, सेयर गरिदिनु, फलो गरिदिनु फेसबुकमा।